नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा फेरि आज पनि नेपालको इतिहाससँग सम्बन्धित केही महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेको छु। यहाँ प्रस्तुत सामान्य ज्ञानहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानलबाट यस्तै लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्नको लागि यहाँहरूले रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन नबिर्सिनुहोला, जसले गर्दा योभन्दा पछि लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि यहाँहरूले लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर हाम्रो लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड पनि गर्न सक्नुहुन्छ र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर पनि यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। जयस्थिति मल्लले जग्गालाई कति भागमा विभाजन गरेका थिए त? चार भागमा विभाजन गरेका थिए। जयस्थिति मल्लले जग्गालाई चार भागमा विभाजन गरेका थिए। के केमा विभाजन गरेका थिए त? अब्बल, दोइम, सिम र चाहार गरेर चाहिँ चारवटा भागमा जयस्थिति मल्लले जग्गालाई विभाजन गरेका थिए। त्यस्तै 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गर्ने राजा को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्लले चाहिँ 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गरेका थिए। कुमारी चोकको स्थापना कसले गरेका हुन्? जयप्रकाश मल्लले। जयप्रकाश मल्लले कुमारी चोकको स्थापना गरे। मल्लकालका अभागी राजा भनी कुन राजालाई चिनिन्छ? जयप्रकाश मल्ललाई। जयप्रकाश मल्ललाई मल्लकालका अभागी राजा भनेर चिनिन्छ। जगज्योति मल्ल कहाँका राजा थिए? भातगाउँ। भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन कसले चलाएका हुन्? जगज्योति मल्लले। यहाँबाट यहाँहरूले चाहिँ के के कुरा जान्नुभयो त? भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चाहिँ चलन जगज्योति मल्लले चलाएका हुन्। जगज्योति मल्ल चाहिँ कहाँका राजा हुन्? भक्तपुर यानि कि भातगाउँका। मल्लकालका अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ र जयप्रकाश मल्लले कुमारी चोकको स्थापना गरेका थिए। त्यस्तै जयस्थिति मल्लले जग्गालाई चार भागमा विभाजन गरेका थिए, अब्बल, दोइम, सिम र चार गरेर। र त्यस्तै 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गर्ने राजा पनि जयस्थिति मल्ल हुन्। त्यस्तै लिच्छवी कालका चाहिँ आदि पुरुष कसलाई मानिन्छ? सुपुष्पलाई। सुपुष्पलाई चाहिँ लिच्छवी कालका आदि पुरुष मानिन्छ। लिच्छवी कालको पहिलो प्रमाणिक अभिलेख चाहिँ कुन हो त? राजा मानदेवको चाङ्गुनारायणको अभिलेख चाहिँ लिच्छवी कालको पहिलो प्रमाणिक अभिलेख हो। लिच्छवी कालको शासन शैली चाहिँ कस्तो थियो त? राजतन्त्रात्मक थियो। लिच्छवी कालमा शासन शैली चाहिँ राजतन्त्रात्मक थियो। आमालाई सती जानबाट रोक्ने राजा चाहिँ को हुन् त? मानदेव हुन्। मानदेवले चाहिँ आमालाई सती जानबाट रोकेका हुन्। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त? मानदेवको पालामा चाहिँ नेपालमा सर्वप्रथम मुद्रा निष्कासन भएको थियो। शान्तिश्री भन्नाले चाहिँ कुन राजालाई चिनिन्छ? प्रचण्डदेवलाई चिनिन्छ। यहाँबाट यहाँहरूले चाहिँ के के कुरा जान्नुभयो त? लिच्छवी कालका आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ। त्यस्तै लिच्छवी कालको चाहिँ पहिलो प्रमाणिक अभिलेख चाहिँ कुन हो त? राजा मानदेवको चाङ्गुनारायणको अभिलेख। लिच्छवी कालको शासनशैली राजतन्त्रात्मक थियो। आमालाई सती जानबाट रोक्ने राजा मानदेव। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त? मानदेवको पालामा। र शान्तिश्री भन्नाले प्रचण्डदेवलाई चिनिन्छ। त्यस्तै पशुपतिमा महास्नान गर्ने चलन कसले चलाए? अभय मल्लले। अभय मल्लले चाहिँ पशुपतिमा महास्नान गर्ने चलन चलाएका हुन्। पशुपतिमा देवलहरू चाहिँ कसले बनाएका हुन् त? सुपुष्पले बनाएका हुन् भने नेपालमा द्वैत शासनको सुरुवात कसको पालामा भएको हो? ध्रुवदेवको पालामा। नेपालमा ध्रुवदेवको पालामा द्वैत शासनको सुरुवात भएको हो भने कसको पालामा चाहिँ नेपालमा द्वैत शासन व्यवस्थाको चाहिँ अन्त्य भयो त? नरेन्द्रदेव। ध्रुवदेवको पालामा नेपालमा द्वैत शासनको सुरुवात भयो र नरेन्द्रदेवको पालामा चाहिँ नेपालमा द्वैत शासनको अन्त्य भयो। त्यस्तै कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेवले गरेका हुन्। र आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर कुन राजालाई चिनिन्छ? गुणकामदेवलाई चिनिन्छ। यहाँबाट चाहिँ पशुपतिनाथमा महास्नान गर्ने चलन अभय मल्लले चलाए। पशुपतिमा देवलहरू सुपुष्पले बनाए। नेपालमा द्वैत शासनको सुरुवात ध्रुवदेवको पालामा भयो भने द्वैत शासनको अन्त्य नरेन्द्रदेवको पालामा भयो। कान्तिपुर सहरको स्थापना गुणकामदेवले गरेका हुन्। अर्थात् आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर चाहिँ कसलाई चिनिन्छ त? गुणकामदेवलाई चिनिन्छ। त्यस्तै मरुसत्तल बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम चाहिँ के हो त? सुरतरु। काष्ठमण्डपलाई चाहिँ मरुसत्तल पनि भनिन्छ र मरुसत्तल बनाउँदाखेरि प्रयोग गरिएको कल्पवृक्षको नाम चाहिँ के हो त? सुरतरु हो। काष्ठमण्डप कति क्षेत्रफलमा फैलिएको छ? 20 वर्ग मिटरमा फैलिएर रहेको छ। अरनिको चीन जाँदाखेरि त्यहाँका शासक चाहिँ को थिए त? कुब्ला खाँ थिए। अरनिको चीन जाँदाखेरि चीनका शासक कुब्ला खाँ थिए। अरनिकोले प्रचलनमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाइतास्ते भनिन्छ। पाइतास्ते चाहिँ अरनिकोले चाहिँ प्रचलनमा ल्याएको प्यागोडा शैली हो। विभाजनपछि पाटनका प्रथम राजा को भए? रणमल्ल। पाटन अथवा ललितपुर विभाजनपछि पाटनका प्रथम राजा रणमल्ल। विभाजनपछि भक्तपुरका प्रथम मल्ल राजा चाहिँ को भए त? राय मल्ल भए।
यहाँबाट यहाँहरूले चाहिँ विभाजनपछि भक्तपुरका प्रथम राजा रायमल्ल र विभाजनपछि पाटनका प्रथम मल्ल राजा चाहिँ रणमल्ल, त्यसै गरी अरनिकोले प्रचलनमा ल्याएको प्यागोडा शैलीलाई पाइतास्ते, अरनिको चिनजाता त्यहाँका शासक कुब्ला खाँ थिए। काष्ठमण्डप 20 वर्ग मिटरमा फैलिएको छ भने मरुसत्तल बनाउँदा यानि कि काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम चाहिँ सुरतर हो। त्यस्तै कैलाशकोट भवन चाहिँ कुन ठाउँमा रहेको थियो त? देवपतन, पशुपति नजिकै चाहिँ देवपतनमा चाहिँ कैलाशकोट भवन रहेको थियो। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गर्यो त? अहिर वंश, अभिर वंश र महिषपाल। यो चाहिँ मैले किन राखेको भने यहाँनिर अहिर वंश, अभिर वंश र महिषपाल यिनीहरूलाई चाहिँ तिनटै नामले चाहिँ चिनिन्छ। अहिर वंश भन्नु, अभिर वंश भन्नु र महिषपालहरू भन्नु एउटै कुरा हो। यो कुरा नझुक्किनु होला भनेर यहाँनिर यहाँहरू नझुक्किनु होला भनेर यो राखेको। अहिर वंश, अभिर वंश र महिषपालहरू भन्नाले चाहिँ के भनिन्छ त? उही अहिर वंश भन्नुहुन्छ भने पनि ठिक त्यही हो, अभिर वंश भन्नुहुन्छ भने पनि त्यही हो र महिषपाल भने पनि त्यही नै हो। त्यसै गरी अहिर वंशी शासकहरू पश्चात चाहिँ उपत्यकामा कसले शासन सञ्चालन गरे त? किराँतहरूले शासन सञ्चालन गरे। गोपाल वंशपछि अहिर वंश र अहिर वंशपछि चाहिँ कसले शासन सञ्चालन गरे त? किराँतहरूले शासन सञ्चालन गरे। प्रथम किराँती राजा एलम्बर, जसलाई एलुङ पनि भनिन्छ, प्रथम किराँती राजा एलेम्बर हुन् भने अन्तिम किराँती राजा चाहिँ को हुन् त? गस्ती हुन्। त्यस्तै प्रथम किराँती राजा एलेम्बरले कसलाई पराजित गरी शासन सत्ता हातमा लिएका थिए त? भुवन सिंहलाई। अहिरवंशी अन्तिम राजा भुवन सिंहलाई चाहिँ पराजित गरेर चाहिँ एलम्बरले शासन सत्ता चाहिँ आफ्नो हातमा लिएका थिए। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? गिरबाण युद्ध विक्रम शाह थिए। यहाँबाट चाहिँ यहाँहरूले के कुराको जानकारी पाउनुभयो त? सुगौली सन्धि हुँदा नेपालका राजा गिरबाण युद्ध विक्रम थिए। प्रथम किराँती राजा एलेम्बरले चाहिँ भुवन सिंहलाई पराजित गरेर सत्ता हातमा लिएका हुन्। प्रथम किराँती राजा एलेम्बर थिए, जसलाई एलुङ भनेर पनि चिनिन्छ भने अन्तिम किराँती राजा गस्ती थिए र अहिरवंशी अन्तिम राजा चाहिँ को हुन् त? भुवन सिंह हुन्। त्यसै गरी अहिरवंशी शासकहरू पश्चात चाहिँ उपत्यकामा किराँतहरूले शासन सञ्चालन गरेका थिए। गोपाल वंशपछि चाहिँ कसले गरेका थिए त? अहिर वंशले। र कैलाशकोट भवन चाहिँ कहाँ रहेको थियो? देवपतनमा रहेको थियो। यति कुराको जानकारी प्राप्त गर्नुभयो। अब अर्को विषयवस्तुतर्फ जाउँ। कसको पालामा नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भयो त? गिरबाण युद्ध विक्रमको पालामा। गिरबाण युद्ध विक्रम शाहको पालामा चाहिँ नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सीमित भयो। राजा ज्ञानेन्द्रले कहिले प्रत्यक्ष शासन आफ्नो हातमा लिएका थिए? विक्रमसम्म 2061 माघ 19 गते। 2061 माघ 19मा चाहिँ राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चाहिँ आफ्नो हातमा लिएका थिए। नारायणहिटी छोडी ज्ञानेन्द्र नागार्जुन दरबार चाहिँ कहिले सरे त? विक्रमसम्म 2065 जेठ 29 गते। साथीहरू, यहाँलाई यो सामग्री कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। त्यस्तै यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला र यहाँहरूले हाम्रो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। यदि यहाँहरूले बेल आइकन क्लिक गर्नु भएन भने योभन्दा पछि अपलोड गरेका भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुने छैन। त्यसकारण बेल आइकन क्लिक गरेर योभन्दा पछि लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहोला। र त्यसै गरी यहाँहरूले हाम्रो टेलिग्राम ग्रुप लोकसेवा ज्ञानलाई चाहिँ जोइन गर्न पनि सक्नुहुनेछ। त्यसै गरी हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा लोकसेवा ज्ञान.com सर्च गरेर यहाँहरूले लाइक र फलो पनि गर्न सक्नुहुनेछ। धन्यवाद।